शौर्यं शौर्यमचन्द्रुश्च पदवी सौमङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्य नित्ये नित्ये प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्नगरा। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई नमस्कार छ। म हाम्रो ज्योतिष युट्युब च्यानल ज्योतिष विज्ञानको तर्फबाट यहाँहरूलाई म ठाकुर प्रसाद त्रिपाठी यो आउँदै गरेको दीपावली एवं छठ पर्वको उपलक्ष्यमा मङ्गलमय शुभकामना। आउनुहोस्, आज हामी यो सेसनमा तपाईहरूलाई मिथुन राशिको लागि मङ्सिर महिना 1 गतेदेखि 30 गतेसम्म कस्तो चल्दैछ, ग्रह के असर गर्दैछन् हामीलाई भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। मित्रहरू, हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले गरेका जिज्ञासाहरूको लागि हामी पालै पालो तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछौँ। मित्रहरू, आउनुहोस्, आज हामी मिथुन राशिको बारेमा कस्तो छ त यसको विषयमा परिचर्चा गरौँ। मिथुन राशिको लागि समयको हप्ताको सुरुमा उत्तेजित विचार आउँदैछ र तपाईँलाई थोरै उत्तर चढाव पनि गर्दैछ। थोरै तपाईँको विरोधी पक्ष अलि सक्रिय रहने अवस्था देखिएको छ। त यी हुँदा हुँदै पनि तपाईँ विपरीत लिङ्गीबाट काम समाधान गर्न सक्नुहुन्छ है। तपाईँ त्यो कुरालाई तपाईँ महिलाहरूलाई लगाउनुहोस्, महिला भए पुरुष भए पुरुषलाई लगाइदिनुहोस्, महिलालाई समस्या आयो भने यसरी तपाईँ अगाडि बढ्दा राम्रो छ यो हप्ता। र तपाईँलाई दोस्रो हप्ता नवीन ठाउँको भ्रमण कारक योग बनेको छ। तपाईँ धार्मिक कार्यमा पनि मन जाँदैछ र तपाईँलाई यो हप्ता आंशिक लाभ देखा परेको छ। र यो हप्ताको तेस्रोमा जाँदा तपाईँलाई बडा राम्रो उत्साहजनक समय आयो। जस पाइने काम हो, तपाईँ जस काममा जस पाउँदै हुनुहुन्छ, तपाईँ त्यो समय फलदायी छ। घरमा नयाँ वस्तुहरूको सञ्चय हुने अवस्था आयो। तपाईँको घरमा गरगहनाहरू, वाहनहरू खरिद गर्ने योग आइरहेको छ र तपाईँ साझेदारीबाट पनि राम्रो फाइदा लिँदै हुनुहुन्छ। र यदि यो हप्ता तपाईँले कतै डुबेको धन छ भने, तपाईँलाई ढिला टसमस परेको छ भने त्यसमा सक्रिय हुनुहोस्। यो तपाईँलाई डुबेको धन प्राप्त हुने अवस्था अथवा लुप्त भएको धन प्राप्त हुने अवस्था पनि आइरहेको छ। मित्रहरू, त्यस्तै तपाईँहरूको लागि यो हप्ता, चौथो हप्ता यानि कि अन्तिमतिर अलिकति शिरमा दर्द हुने र कतै अपत्यारिलो खबर सुन्नुपर्ने छ, तर तपाईँ फेरि त्यतिखेर पुरानो मित्रसँग भेट हुने हुनेछ, पुरानो साथीसँग। अब फेरि यसको अन्त्य अन्त्यमा तपाईँको सामाजिक प्रतिष्ठा, तपाईँ व्यक्तित्व साह्रै अगाडि बढेर जानेछ, व्यक्तित्व विकास हुनेछ र अन्त्यमै तपाईँलाई तीन तर्फबाट धन आउने योग परिरहेको छ। तपाईँलाई आर्थिक लाभमा निकै राम्रो हुनु साथै कीर्ति पनि फैलिँदैछ। तपाईँले गरेको कामले तपाईँको समाजमा राम्रो असर राख्नेछ। यो समय विद्यार्थीको लागि भने मध्यम रहेको छ। राष्ट्रसेवकको लागि, कर्मचारीहरूको लागि, वैतनिक कर्मचारीहरूको लागि, यो मिथुन राशि हुनेहरूका लागि उत्तम रहेको छ। र सर्वोत्तम यो समय प्रेम प्रेमिकाको लागि यो सर्वोत्तम समय मानिएको छ यो मिथुन राशिका जातकहरूको लागि। र हामीलाई हेर्दै गर्नुहोस्, हामी अरू यस्ता कार्यक्रमहरू पनि दिँदै गर्छौँ। तपाईँका जिज्ञासालाई मेट्ने प्रयास गर्नेछौँ कर्मिक रूपमा। तपाईँको दीपावली शुभ रहोस्। लक्ष्मी दाहिना हुन्। आजलाई यति नै, नमस्कार।